हेलो एभ्रिवान है, सबजना सन्चै हुनुहुन्छ भन्ने म आशा गर्छु होइन। आज लामो समयपछि होइन यसरी चाहिँ म भिडियो बनाइरहेको छु। लामो समय नै भयो, like update video last time update गरेको भिडियो समथिङ 2-3 मन्थ्स बढी नै भयो जस्तो लाग्यो, 3-4 महिना बढी नै भयो जस्तो लाग्यो। सायद 4 महिना पार्कमा बसेर बनाइरहेको थिएँ भिडियो होइन, त्यति बेला अपडेट दिइरहेको थिएँ। प्लानिङहरू लाइक यो है के गर्ने के नगर्ने यताउता जिगज्याग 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 होइन भइरहेको थियो होइन बिचमा होइन। त्यसपछि मैले अपडेट भिडियो चाहिँ यसो हप्ता महिनामा बनाऊँ कि भन्ने सोचेको थियो। बिचमा मेरो प्लानिङहरू अलिकति चेन्जेस भयो, जसको कारणले चाहिँ मैले अपडेट भिडियोजहरू चाहिँ मैले बनाउन पाइनँ। अपडेट भिडियो बनाउनको लागि मैले यहाँनिर एउटा ठाउँ पनि राखिनँ कि लाइक लिस्टमा प्लानिङ हुन्छ नि, त्यो प्लानिङमा मैले राख्दै राखिनँ क्या, जसको कारणले चाहिँ मैले अपडेट भिडियोजहरू बनाउन पाइनँ। के कसो गरिरहेको छु, के गरिरहेको छु, जर्नी डकुमेन्ट गरेको भिडियोजहरू बनाउन पाइनँ होइन। सो आज चाहिँ बनाइदिउँ न त होइन, लामो समय भइसक्यो, थट आयो माइन्डमा होइन। अनि अस्तिदेखि नै बनाउने बनाउने लाइक हप्ता महिना दिनदेखि नै भयो, बनाउँ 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 भन्ने माइन्डमा थट आइरहेको थियो, तर बनाएन होइन। अब चाहिँ होइन त्यो त्यति बेला के फिल भयो भने ए के लाइक अर्को अर्को अलि अर्कै फिल भयो क्या। अब अरू अरू काम गरिरहेको थिएँ नि त म होइन, अनि अर्कै फिल भयो होइन। Then त्यसपछि के फिल भयो भन्दाखेरि अब त्यस्तो फिल भएपछि त्यसपछि अब गरौँ कि नगरौँ जस्तो महसुस भयो होइन। सराउन्डिङ अब अर्कै सिनेरियो भइरहेको थियो, माइन्डमा thinking, planning, over thinking, confusion होइन, ए टनाटन क्या। Then त्यसपछि अब के चाहिँ गर्ने होइन, अब माइन्डमा धेरै कुराहरू खेल्यो नि त, त्यो कुराहरू अब गर्ने कि नगर्ने यताउता। Then त्यसपछि मैले स्टप गरेँ, बरु अहिलेको लागि नबनाऊँ। माइन्डमा थिङ्किङ आइरहेको थियो टनाटन, गर्ने नगर्ने यताउता नाना थरी थिङ्किङ आइरहेको थियो, त्यो भएर चाहिँ मैले गरिनँ होइन। गरिनँ भन्नाले अपडेट भिडियो चाहिँ बनाइनँ, अरू कुराहरू त गर्ने रहेको छु होइन। सो अहिले रिसेन्टली होइन गरिरहेको कुराहरू म तपाईँलाई सेयर गर्दैछु होइन। सो अहिलेको टाइममा म के गरिरहेको छु भन्दाखेरि मेरो लाइक यो अहिलेको टाइममा मैले यो मेरो होइन फर्स्ट अफ अल मेरो पर्सनल लाइफलाई नै मैले होइन म्यानेज गरिरहेको छु होइन। लाइक पर्सनल लाइफलाई म्यानेज गरिरहेको छु, मलाई म्यानेज गर्न टफ भइरहेको छ, जसलाई म म्यानेज गरिरहेको छु है। त्यसपछि मैले लाइक यो पर्सनल लाइफ भन्नाले त्यही अब कामधन्दा गरेर हो, स्पेसली फाइनेन्स है, पैसाको लागि काम चाहिँ गरिरहेको छु होइन। र अर्को कुरो चाहिँ के गरिरहेको छु भन्दाखेरि होइन त्यही पठाओ जब त्यही पैसा गरिरहेको छु एउटा है। र अर्को कन्टेन्ट क्रिएसन गरिरहेको छु होइन। यति हो तिनवटा कुरा गरिरहेको कुराहरू होइन। र अर्को चाहिँ अब मैले नेक्स्ट स्टेप क्ल्यारिटी सेसनहरू होइन यो टेस्ट गरिरहेको छु है। यही कुराहरू यो बिचमा अहिलेको टाइममा गरिरहेको छु होइन। कन्टेन्ट क्रिएसन गरिरहेको छु, नेक्स्ट स्टेप क्ल्यारिटी सेसन गरिरहेको छु, अनि अर्को स्किल लर्न गरिरहेको छु होइन हल्का। अनि अर्को चाहिँ म बुक्स वाइल रिड गरिरहेको छु क्या, वाइल ढाँटे होइन क्या, टन्नै बुक्सहरू रिड गरिरहेको छु होइन, टन्नै क्या टन्नै क्या। अब अहिलेको टाइममा अब लाइक अब के कन्फ्युज भयो भने म के गर्ने नगर्ने भने त्यो दिन चाहिँ बरु बुक्स रिड गरिदिउँ न भन्ने थट आइहाल्छ। अनि बुक्सको मैले लिस्ट बनाएको छु, बुक्स चाहिँ मैले च्याट जिपिटीको थ्रु पढिरहेको छु होइन। यसो महसुस हुन्छ होइन, ए बवाल मजा आइरहेको छ च्याट जिपिटीको थ्रु पढ्दाखेरि होइन, बवाल एक्सपिरियन्स भइरहेको छ, रमाइलो भइरहेको छ होइन। र माइन्डमा धेरै कुराहरू आइरहेको हुन्छ बेला बेला, then त्यति बेला पनि म यो बुक्स जस्ट खोलिदिन्छु होइन, अनि बुक्सहरू रिड गर्न थाल्छु क्या। कतै वेटिङ गरिरहेको हुन्छु त्यति बेला बुक्स रिड गरिदिन्छु, कतै लाइक अब अल्छी लागिरहेको हुन्छ होइन, के गरौँ नगरौँ हुन्छ, त्यति बेला अनि बुक्सको लिस्ट छ, त्यो बुक्स रिड गर्न सुरु गरिदिन्छु होइन। र मजा आइरहेको छ, बुक्स टन्नै पढिरहेको छु, टन्नै पढिसकेँ होइन, अझै पढिरहेको छु डे बाई डे है। सो यति अहिलेको टाइममा गरिरहेको छु है। स्किल भरमा चाहिँ म कम्युनिकेसनलाई डे बाई डे बेटर गरिरहेको छु, कम्युनिकेसनलाई अझै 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 बेटर गर्न खोजिरहेको छु, लाइक खतरा बोल्नको लागि होइन, बेटर बोल्नको लागि अझै म प्रयास गरिरहेको छु है। र अर्को त्यही next step clarity session try गरिरहेको छु दिनको लागि, मान्छेहरूलाई गाइडेन्स गर्नको लागि, मान्छेहरूको नेक्स्ट स्टेप के हुनसक्छ है भन्नको लागि, गाइड गर्नको लागि चाहिँ यो मैले एउटा स्मल क्ल्यारिटी सेसन पनि गरिरहेको छु। र content creation day by day like गर्ने सकेसम्म टाइम दिइरहेको छु, सकेसम्म सकेसम्म टाइम दिइरहेको छु। आफ्नो एउटा फिक्स टाइम मैले चुज गरेको छु डिप वर्क भनेर होइन। त्यो डिप वर्कमा चाहिँ म जस्ट दिपेश एक्सको वर्क गर्छु, जसमा चाहिँ यो कन्टेन्ट क्रिएसन पनि पर्छ है त। र अर्को अब च्यालेन्जेसहरू अलि आइरहेको छ होइन। च्यालेन्जेस बेसिकली अब एउटा च्यालेन्ज के आइरहेको छ भन्दाखेरि एउटा च्यालेन्ज चाहिँ फाइनेन्स म्यानेज गर्न गाह्रो भइरहेको छ मलाई होइन। लाइक फाइनेन्स म्यानेज गर्नु अति टफ भइरहेको छ क्या। यो फाइनेन्सले गर्दा नै मैले होइन अलिकति मिलिरहेको छैन सबै कुराहरू होइन। र अर्को कुरो टाइम टेबल म्यानेज गर्न गाह्रो भइरहेछ। फाइनेन्स if better भइदिएको भए मेरो टाइम म्यानेज गर्न त्यति धेरै गाह्रो हुँदैन थियो होइन। अब फाइनेन्स म्यानेज गर्नको लागि मैले टाइमलाई चाहिँ म्यानेज गर्न सकिरहेको छैन कि, किनभने टाइम दियो भने पैसा आउँछ होइन जे कुरामा पनि। सो टाइम फाइनेन्सलाई बढाउनको लागि मैले टाइम दिइरहेको छु क्या। सो टाइम फाइनेन्स दुवैजना दुवै चाहिँ अब यता यता न उति भइरहेको छ, जस म्यानेज गरिरहेको छु। लाइक म्यानेज गर्न टफ चाहिँ भइरहेको छ टाइम र फाइनेन्स होइन।
यही कुरामा चाहिँ दुवै मलाई च्यालेन्जेस आइरहेको छ है। अरू खासै च्यालेन्जेस त्यस्तो धेरै आएको छैन। मेन कुरा मेरो प्लानिङहरू अलरेडी छ, त्यो प्लानिङहरूमा काम भइरहेको छ होइन। अनि लर्निङहरू भइरहेछ, स्किलहरू सिकिरहेको छु होइन, काम भइरहेको छ। मेन चाहिँ यो फाइनेन्स र टाइम, यो कुरा चाहिँ अति नै क्या लाइक टफ भइदिने रहेछ कुनै पनि नयाँ कुरो ट्राई गर्नको लागि, केही एचिभ गर्नको लागि चाहिँ यो दुइटा कुरा चाहिँ एचिभ गर्नको लागि होइन, टाइम र फाइनेन्स म्यानेज गर्नको लागि अलिक टफ भइदिने रहेछ समय समयपछि होइन। च्यालेन्जेस चाहिँ मलाई यही रहेको छ यो टाइममा होइन। र है यो कुराहरू गरिरहेको छु होइन। अब मेरो अर्को कुरा चाहिँ यो मेरो 1 करोड च्यालेन्जको बारेमा भनिदिउँ होइन। मेबी यो भिडियो चाहिँ हेरिरहेको मान्छेहरूलाई कतिजना हुनुहुन्छ होला होइन, के भइरहेको छ च्यालेन्जेस 1 सिआरको होइन। सो 1 सिआर अब है साँच्चै नै भन्नुपर्दा होइन, म त्यति बेला एक्साइटेड थिएँ गर्नको लागि च्यालेन्जेस होइन। अब कोसिस जारी छ, कोसिस जारी छ है। त्यो 1 सिआर गर्नको लागि नै यो भिडियो बनाएर हो अनेस्टली भन्नुपर्दा। यो कन्टेन्ट क्रिएसन, दिपेश एक्स सबै होइन 1 सिआर बिल्ड गर्ने क्रममै मैले गरेको कुरा हो। यो बुक्स रिडिङ गरेर आएको छु टनाटन होइन, आफूलाई सुधारिरहेको छु, कम्युनिकेसन स्किल बेटर गरेर आएको छु होइन। अनि नयाँ नयाँ कुरा सिकिरहेको छु, बुक्सहरू टनाटन रिड गरिरहेको छु र कम्युनिकेसन स्किल बेटर गरिरहेको छु। र यो च्यानल स्टार्ट भएको कारण पनि 1 सिआरै हो क्या। सो 1 सिआर बन्दैछ होइन, एउटा अहिले देखेको छैन क्या, देखेको छैन होइन। अब भोलिको दिनमा लाइक बुम हुन्छ नि त, त्यति बेला देखिन्छ क्या। भन्नु खोजेको लाइक अब यो जरा जस्तो छ क्या, 3 वर्ष एउटा कुन छ नि चाइनिज स्टोरी जसमा चाहिँ जरा 3 वर्षसम्म केही पनि देखिँदैन, then त्यसपछि त्यो 1 वर्षभित्र कि 8 महिनामा टन्नै ठुलो हुन्छ नि। सो त्यस्तै छ, अहिले म जरामै छु होइन, लाइक अहिले भित्रभित्र वर्क गरिरहेको छु होइन, मेरो इनर वर्क गरिरहेको छु, अहिले जरामा वर्क गरिरहेको छु 1 सिआरको लागि होइन। काम चलिरहेको छ होइन, अलि मिलिरहेको छैन कति कुराहरू, कति कुराहरू मिस गरिरहेको छु मैले, कति कुराहरू मलाई थाहा नै छैन, कति कुराहरू म थाहा भएको कुराहरू एप्लाई गरिरहेको छु होइन। सो 1 सिआरको लागि त्यही अब नयाँ कुराहरू ट्राई गरिरहेको छु होइन। लाइक कन्टेन्टमा टाइम दिनु पाएको छैन, टाइम दिनुपर्ने छ होइन। काम चालु छ है, काम चालु छ होइन, आफ्नो सक्दो टाइम दिइरहेको छु होइन, लाइक एउटा चिजमा फोकस गरिरहेको छु होइन। सो काम चाहिँ चालु छ, काम होइन यो होइन कि काम गरेको छैन त्यस्तो होइन कि म कन्टेन्ट क्रिएसन गर्नु कारण त्यही 1 सिआर हो एउटा होइन। कम्युनिकेसन सिकिरहेको कारण पनि 1 सिआर हो, किनभने मलाई पैसा कमाउनु छ होइन। कम्युनिकेसन सिकिरहेको छु, बुक्स पढिरहेको छु, किन भन्दाखेरि मलाई पैसा कमाउनु छ, that's it क्या। 1 सिआरलाई बिल्ड गर्नु छ, त्यो कुरा हो क्या मेन कुरा चाहिँ होइन। सो अब अहिलेको अपडेट चाहिँ हो 1 सिआरको है। अब 1 सिआरको अपडेट के हो भन्दाखेरि अब त्यही मेरो अब गर्न सकिरहेको छैन अनेस्टली भन्नुपर्दाखेरि, जेरो बिल्ड भएको छ यति महिनासम्म होइन। यो जेरो बिल्ड हुनुको कारण चाहिँ म आफै नै हो होइन, किन भन्दाखेरि मैले टाइम म्यानेज गरिनँ होइन, टाइम दिइनँ क्या, जति दिन सकिन्थ्यो त्यति दिइनँ होइन, र आफ्नो 100% इफोर्ट लाउन सकिनँ क्या, 100% इफोर्ट र टाइम दिइनँ, जसको कारणले यो अझै पनि जेरोमै छ। नभए थोरै भए पनि बढ्थ्यो, मलाई थाहा छ बढ्थ्यो। र अझै यो टाइम र इफोर्ट चाहिँ होइन मैले अरू कुराहरूमा दिइरहेको छु, तर 1 सिआर बिल्ड गर्नको लागि नै दिइरहेको छु होइन। तर 1 सिआर मात्र बिल्ड गर्नुभन्दा पनि लाइक राइट ठाउँमा चाहिँ म हतौडा हानिरहेको छु क्या, त्यस्तो टाइपको कुरा भनौँ न होइन। लाइक मेरो यो नलेज अनि स्किल यिनीहरूमा अलिकति बेटर वर्क गरिरहेको छु, जसले चाहिँ 1 सिआर बिल्ड गर्न हेल्प गर्छ क्या। सो त्यो माइन्डसेटले म चलिरहेको छु होइन। अहिले जेरो छ, यो जेरोलाई होइन अब कमाएको कमाइ त म गर्नु सक्छु है अनेस्टली भने भन्दाखेरि होइन। कमाएको यो पैसा कमाउनुको लागि त्यस्तो गाह्रो छैन कि म अरू अरू यताउता सेल गरेर यताउता गरेर म कमाउन सक्छु केही न केही बेचेर होइन। तर मलाई भित्रीबाट होइन लाइक लङ टर्मसम्म जानु छ नि त होइन। भित्रीबाट अब त्यो बाहिरी भन्दा पनि भित्री म बेटर भयो भने, मेरो स्किल बेटर भयो भने, मसँग नलेज भयो भने त्यो 1 सिआर त मेरो लागि केही होइन कि, म जति पनि बिल्ड गर्न सक्छु क्या। अब अहिले जस्ट टाइम दिएर फाइनेन्स मात्र कमाउनु छैन कि, दिमागले कमाउनु छ कि। दिमागले कमाउनको लागि म रिडिङहरू गरिरहेको छु र स्किलहरूमा वर्क गरिरहेको छु, आफूलाई बेटर बनाइरहेको छु होइन। सो अहिले जेरो नै छ होइन, काम चालु छ होइन। अब अलि अब चाहिँ इफोर्ट लाउने प्लानिङमा छु होइन। सो यही हो अपडेट, 1 सिआर अपडेट। अहिलेसम्म म जेरोमै छु। म मिडियाको अगाडि यो सोसियल मिडियामा आएर होइन कन्टेन्टमै भनिरहेको छु, मैले 1 रुपियाँ पनि कमाएको छैन होइन, 1 रुपियाँ पनि कमाएको छैन होइन, कमाएको छैन, छैन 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 है। तर आफूलाई म 1 सिआर कमाउने लायक चाहिँ होइन लगभग लगभग बनाइसकेको छु क्या अनेस्टली है, ढाँटे होइन है। फेरि मान्छेहरूले भन्ला ए कति गफ हानेको हो मिडियामा आएर, सोसियल मिडियामा आएर, क्यामेरामा आएर कति गफ हानेको भन्ला क्या। सो त्यति बेला चाहिँ है अनेस्ट भएर भन्छु होइन, त्यति बेला चाहिँ म जोसमा बोलिरहेको हो है, जोसमा क्या। लाइक म 1 सिआर कमाउँछु अनि टन्नै भिडियोहरू आउँथ्यो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, पुरै मोटिभेसनमा बोलिरहेको थिएँ क्या, मोटिभेसनमा क्या। अहिले म जुन बोलिरहेको छु नि होइन, यो मोटिभेसनमा होइन क्या, जस्ट बोलिरहेको छु क्या।
त्यति बेला मोटिभेसनमा बोलिरहेको थियो, अहिले कन्सियस भएर बोलिरहेको छु। Yes, I am going to make क्या, म बनाउनेवाला छु क्या, ढाँटे होइन क्या। सबैजना अब कतिजनाले भन्ने होला होइन, ए भाइले गफ हान्यो यताउता। त्यति बेला त अब जोसमा बोल्या हो है, जोसमा जे पनि बोलिन्छ होइन त्यति बेला होइन। अब यो म चाहिँ कन्सियस भएर बोलिरहेको छु। यस, मैले आफूलाई त्यस्तो बनाइसकेँ, त्यो तरिकाको मान्छे जो चाहिँ वान सिआर मात्र होइन, टन्नै सोचेको भन्दा टन्नै मनी कमाउन सक्ने लाइक बनाउँदैछु क्या। सो म आफूलाई त्यस्तो लाइकको व्यक्ति मैले बनाउने क्रममा छु र बनाइ पनि सकेको छु क्या आफूलाई। त्यही हो क्या कुरो क्या। र मेन कुरो भनेको होइन, आफूलाई त्यो लेभलको व्यक्ति बनाउनको लागि भित्री वर्क गरिरहेको छु र बेटर बनिसकेको छु कि म। र आफूमा विश्वास छ क्या, त्यति बेला पनि विश्वास छ, अहिले पनि विश्वास छ। तर त्यति बेला मोटिभेसनको जोसमा बोलिन्थ्यो, अहिले मलाई मोटिभेसन चाहिँदैन क्या, किनभने म अलरेडी लाइक अब अहिलेको टाइममा जस्ट बोलिरहेको छु क्या। र यो बोल्नको लागि पहिला चाहिँ यतिको यो बोल्नको लागि भित्रबाट आवाज आउनको लागि होइन कति केही न केही एनर्जी चाहिन्थ्यो क्या। अहिले त्यस्तो साह्रो एनर्जी चाहिँदैन, म जस्ट बोल्न सक्छु क्या। र आफूमा विश्वास छ म वान सिआर बिल्ड गर्छु नै भनेर होइन। हो टाइम सक्नलाई चाहिँ ठिक छ, बेस्ट दिइरहेको छु क्या आफ्नो, म काम गरिरहेको छु कि, काम चाहिँ गरिरहेको छु, यो कुरो म्याटर गर्छ होइन, बिल्ड हुन्छ नै होइन, यो विश्वास छ मलाई, तपाईँलाई सबैलाई विश्वास छ होइन। सो यही हो अहिलेको अपडेट होइन। र है अब गरिरहेको होइन प्लानिङहरू चाहिँ के छ भन्दाखेरि होइन, अब यही हो कन्टेन्ट क्रिएसनलाई होइन अलिकति सिरियस लिन लाग्छु है, सिरियस लिन लागेको छु र डिस्ट्रिब्युसन बढाउने प्लानिङमा छु क्या, डिस्ट्रिब्युसन बढाउने प्लानिङमा छु होइन। र मेरो अलरेडी म यो मेरो कम्युनिकेसनलाई बेटर गरिरहेको छु एउटा होइन, र बुक्स अझै पढ्छु र मेबी म कम्युनिकेसन बुट क्याम्पलाई चाहिँ अगाडि बढाउने कि भनेर सोचिरहेको छु। कम्युनिकेसन बुट क्याम्प अस्ति गर्ने प्लानिङ थियो, अस्ति नै मैले अनाउन्स गरेको थिएँ नि। सो फेरि अब त्यति बेला स्टुडेन्टहरू पुगिसकेको थियो, तर त्यति बेला मैले धेरै इफोर्ट लगाइनँ होइन। यसपालि फेरि कम्युनिकेसन बुट क्याम्प चाहिँ गर्न लागेको छु। त्यति बेला पनि स्टुडेन्ट भइसकेको थियो तर गरिएन होइन, एक दुई तिनजना चाहिँ भइसकेको थियो तर गरिएन होइन। त्यति बेला मैले नि इफोर्ट लगाइनँ, अब अनि त्यति बेला अरू अरू कुरा माइन्डमा चलिरहेको थियो। सो त्यो कारणले कम्युनिकेसन बुट क्याम्प चाहिँ स्टुडेन्टहरू चाहिँ नआएको कारणले मैले गर्न पाइनँ होइन। यसपालि गर्न लागेको छु कम्युनिकेसन बुट क्याम्प फेरि होइन। अब let's see के कसो हुन्छ है। र कन्टेन्ट क्रिएसनलाई मजाले डिस्ट्रिब्युसन अलिकति बढाउन लागेको छु, यसलाई सिरियस लिन लागेको छु। मैले सिरियस खासै लिएको थिएँ तर काम गर्न पाएको थिएन होइन, टाइम दिनु पाएको थिएँ भनौँ, टाइम दिन पाइनँ भनौँ न। सो कन्टेन्ट क्रिएसनलाई होइन टाइम दिन लागेको छु। सो अहिलेको प्लानिङ यही हो होइन, टाइमलाई कन्टेन्ट क्रिएसनको लागि टाइम दिन लागेको छु, सिरियस हुन लागेको छु, डिस्ट्रिब्युसन बढाउन लागेको छु होइन, र कम्युनिकेसनलाई अझै बेटर बनाउन लागेको छु है। र आफूलाई बेटर बनाउनुको लागि, आफ्नो माइन्डसेटलाई बेटर बनाउनुको लागि बुक्सहरू टन्नै पढ्न लागेको छु र कम्युनिकेसन बुट क्याम्प चाहिँ चलाउन लागेको छु होइन। सो यो अहिलेको गरिरहेको कुराहरू होइन। अब अरू कुराहरू चाहिँ अब प्लानिङहरू टन्नै छ, बट अहिलेको लागि चाहिँ यस कुरामा चाहिँ फोकस गरेर आएको छु क्या। प्लानिङ टन्नै छ तर फोकस गरेर आएको कुरा यही हो। अहिलेको मेन फोकस मेरो कुरा भनेकै होइन कन्टेन्ट क्रिएसन, यही हो मेरो मेन फोकस, कन्टेन्ट क्रिएसन हो। र मलाई त्यही रिडिङहरू गरिरहेको छु र बुक्सहरू रिड गरिरहेको छु होइन, र कम्युनिकेसन बेटर गरिरहेको छु र कम्युनिकेसन बुट क्याम्प चाहिँ अब फेरि गर्न लागेको छु, कम्युनिकेसन बुट क्याम्प चाहिँ फेरि कन्टिन्यू गर्न लागेको छु। यही कुराहरू अहिलेको टाइममा म गरिरहेको छु होइन, र प्लानिङमा छ यी कुराहरू गर्ने र केही समयको लागि यही नै गर्छु। अरू अरू प्लानिङहरू टन्नै छ, टन्नै छ प्लानिङहरू होइन, बिजनेस आइडियाजहरू टन्नै छ होइन, अरू अरू यो च्यानलहरू खोल्ने, अरू अरू यो भिडियोजहरू बनाउने, अरू टाइपको भिडियोजहरू बनाउने होइन, टन्नै छ। त्यो कुराहरू पछि गर्छु। अहिले भनेको जस्ट कन्टेन्ट क्रिएसन अनि ब्रान्ड बिल्ड गर्ने हो होइन, र आफूलाई अझै बेटर बनाउने हो, नलेज दिने हो होइन, र कम्युनिकेसनलाई बेटर बनाउने हो होइन, र बुक्सहरू रिड गर्ने हो र इम्प्रुभ गर्ने हो आफूलाई होइन। सो अहिलेको प्लानिङ यही छ। सो यही थियो अपडेट। I hope तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, कुनै कुनै भिडियोजहरू है, र तपाईँलाई मेरो भिडियोले यति भए पनि हेल्प गरेको छ भनेर चाहिँ म आशा गर्छु होइन। I hope आशा छ तपाईँलाई हेल्प गरेको छ अलिअलि भए पनि होइन। सो यही थियो अपडेट भिडियो होइन, आजको video. Thank you so much for watching this video. फेरि भेट्नेछौँ छिटै अरू भिडियोमा। केयर गर्दै गर्नुहोला र काम गर्दै गर्नुहोला र आफ्नो प्लानिङमा मजाले काम गर्नु। ओभर थिङ्किङ धेरै आइरहेको छ यस्तै होइन, काम गर्न सुरु गरिदिनु, ओभर थिङ्किङ आफै हट्दै हट्दै जान्छ। सो काम गर्न सुरु गरिदिनु होला है त।